Have you ever seen heaven? There was one proverb among our seniors, Namari Swarga Dekhinna. Who knows, after death we can see it or not. How can I say that I saw it after I died? But to see the real heaven, we don't need to die. Annapurna Circuit, the pristine beauty of these high Himalayan valleys, offers its explorer the glimpse of the mountainous lifestyle and thrilling experiences of the majestic landscape. Our motherland, our native, our nature. Nature is our God.
Hello and welcome to my YouTube channel. अहिले चाहिँ हामी बेसी सहरतिर लाग्दैछौँ। अहिले हामी नयाँ बस पार्कमा आइपुगेका छौँ। अब हामी 10-12 दिनको लागि ट्रिपमा जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो लगेज प्याकिङ हुँदैछ। अनि यो चाहिँ हाम्रो ग्रुपको केटाहरू सबै लिडर,
म चाहिँ लिडर हो यहाँको।
म चाहिँ नाइकी हो होइन, यो चाहिँ मेरो भाइ है, भतिज।
तर मभन्दा पनि सानो हो होइन। के अरे भाइभन्दा दाइ चाहिँ अलिक सानै देखिँदो रहेछ।
म बसन्त नेपाल होइन।
अनि अर्को ज्यापो यता छ, यो चाहिँ भक्तपुरे ज्यापो हो। ल है, रमाइलो गर्दै जाने हो होइन।
मिलाइपिट गर्दैनौँ, हामी सबै रमाइलो गर्दै जाने हो।
कहाँ जाने रे केटा?
खै जाने त थाहा।
5 घन्टापछि।
अब हामी भर्खरै लन्च गऱ्यो है, के गर्यो भन्ने चाउचाउ खायौँ एउटा, अनि चना खायौँ, एकदम नमिठो थियो है।
लमजुङ सेक्सन फोन गरेर अनि त्यसो भए
तँलाई मन पऱ्यो भने त
मलाई परेन थर्ड म्याच।
भेरी ब्याड टेस्ट होइन। अनि उहाँहरूले पनि खानुभयो क्या अरे, कस्तो लाग्यो त खाना?
होइन, भेरी ब्याड टेस्ट भन्दा very bad food
ब्याड
Very bad food, बासी खाना।
taste त हाम्रो राम्रो।
वर्स्ट कन्डिसन होइन। अनि चाउचाउ अब भर्खरै हालेको सिसिटिभीमा हेर्नु भन्छ, अब चाउचाउ खाँदाखेरि खङ्रङ्ग भइसक्यो सुकेर।
सिसिटिभीमा हेर्नु
डिसमा पो भर्खर हालेर त
डिसमा चाहिँ भर्खर हालेको हो, सही हो सही हो।
रेटिङ 0 हो,
रेटिङ 0 पनि दिनु मिल्दैन।
minus. Okay, we will rate this hotel -5 out of 10 होइन। Thank you.
You want to give the rating? 6 घन्टाको ट्राभल पछि हामी फाइनली बेसी सहरमा आइपुगेका छौँ। बेसी सहर होइन, यो चाहिँ रुपेश नाखान।
चिन्नुहुन्छ होइन, म को भन्ने भन्नु पर्दैन।
मोबाइल ब्याङ्कमा गयो भने ट्याक्कै चिन्छ सबैले। ओइ कहाँ गयो अर्को?
कहाँ गयो?
ओइ
लोसे, ओ लोसे यसपछि आएछ।
हाम्रो लन्च टाइम
Yes, this is Thakali
हात चाहिँ के
Thakali भान्साघरमा
चम्चाले।
यो हाल्नु नि त नि,
ए हजुर,
लन्च।
त्यो हाल्दैन, त्यो हाल्दैन।
खै सोध न, केटोले गर्छ कहिलेकाहीँ होइन,
गरिसक्यो।
गरिसक्यो पोखाइसक्यो।
ओहो, त्यसो नभन्नु नि यार।
बसन्त के हो यार, तिमी पुरा टाइट देख्छौ त यार।
हामी फस्यो त्यो बेसरमा
चामे पुग्ने
बेसरमा फस्यो है होइन, तर एक तरिकाले फस्यो भन्दा पनि यसो सोच्दाखेरि चाहिँ ठिकै हो जस्तो लाग्यो।
फस्यो, अब के गर्ने,
अहिले यो टाइममा हामी चामीतिर गयो भने हामीले त्यस्तो केही पनि देख्न पाउँदैनौँ नि त, हो कि होइन?
कि त आउनु साथै जानु पर्थ्यो, आउनु साथै जानु पर्थ्यो।
अब साथै गए पनि त 6 घन्टा लागिरहन्छ नि।
गए पनि
होइन, राति त राति पुग्ने रे साथीहरूले।
यो टाइम त्यही हो।
खानाको सेट के देख्ने नि,
त्यसै
खाना त खतरा छ नि हाम्रो यहाँ।
अब नरमोहन
यहाँ
खान्छौँ होइन।
दाईको
ट्याक्क अलिकति घिउ है, यहाँ अलिकति घिउ भए त
हामी चाहिँ अहिले पुष्पाञ्जली होटलमा छौँ होइन। अनि
पुष्पाञ्जली hotel best sir.
Best हुन्थ्यो भनौँ न।
Pushpanjali hotel very best, customer सेटिस्फ्याक्सनको लागि एकदम राम्रो छ। कहिलेकाहीँ आउँदा भिजिट गर्नु होला।
यो युट्युबमै जानेवाला हो
रुपेश
हो
कि के हो?
दाँत देखा।
त, युट्युबमै हो त।
ए।
सबै खानुहुन्न?
म होइन।
भोकै हुने भयो नि त।
आज हाम्रो ट्रेकको डे 2। हिजो हामी विशेष सर बसेका थियौँ, आज पनि हामी अहिलेसम्म यहीँ छौँ।
किन भन्दा यहाँको सिन्डिकेटले गर्दा हामीलाई माथि जानलाई गाडी पाइएको छैन अहिलेसम्म। यहाँ एकदम पोलिटिक्स चल्दो रहेछ होइन, गाडीहरूको, पुलिसहरूको पनि भनौँ न हेल्प नगर्ने यताउता। प्लस अब गाडी भनेको हामीले भनेको रेट अलिक बढाएर दिँदाखेरि पनि होइन नजाने, उनीहरूले भनेको रेटमा जानुपर्ने र भनौँ न। अनि बिचसम्म जानु पऱ्यो भने होइन त्यसमा जाँदैन है, जाने भए माथिसम्म जाउँ, बिचसम्म लाँदैनौँ, अल्टर रुट भनौँ न, त्यस्तो रहेछ।
अल्टर पऱ्यो भन्ने।
अनि र प्लस ओके भन्छ मान्छेहरू पनि कति यहाँ यतिकै बसिरहनु भएको छ नि त, किन भन्दा अर्को मान्छे पायो जसले बढी पे गर्ने भयो, त्यसले गर्दा चाहिँ उहाँहरू पनि हुनुहुन्छ आठौँजना चाहिँ अल्पत्र पर्नु भएको यहाँ।
बढी दिने।
यो चाहिँ सायद अब प्रशासनले देख्नुपर्ने कुरा हो, देखेर पनि पट्टी बाँधेर बसिरहेको छ यहाँको प्रशासन एकदम क्लियरली नै। कमेन्ट त गर्छु, तर यहाँ चाहिँ अब भनौँ न यहाँको यसो हेर्दाखेरि चाहिँ नआउँदा जस्तो लाग्छ कि दुःख पाइन्छ एकदमै। बेसरबाटै अब ट्रेकको एउटा भनौँ न खल्लोपन यहाँबाट सुरु हुँदो रहेछ कि।
म विजय,
काठमाडौँबाट आएको हिजो।
दुःख चाहिँ एकदमै पाएँ। यहाँको ट्रान्सपोर्टेसन म्यानेजमेन्ट सिस्टम चाहिँ एकदमै रेटिङ दिने भए चाहिँ अब not eligible for any rating होइन, भन्नाले एलिजिबल इन टर्म्स अफ अब नेगेटिभको हिसाबले चाहिँ एलिजिबल होला, तर नभएदेखि ट्रान्सपोर्टेसन म्यानेजमेन्ट चाहिँ एकदमै यति चलेको रुट हो।
केटा के भन्छ भन्नु त यहाँको यो चाहिँ हामी अब ब्रोडकास्ट गरिदिने हो कि
सरी ब्रो, सरी है।
तर यहाँ चाहिँ ट्रान्सपोर्टेसन चाहिँ एकदमै म्यानेजमेन्ट हुँदै भएन। एकदमै मजाले पुलिसले हेरिरहेछ, प्रशासनले हेरिरहेछ, तर मान्छेहरू लुटिरहेछ। र हामी जस्तो अब जो एउटा भनौँ न लिमिटेड बजेट र लिमिटेड टाइम, हजुर टाइम पनि लिमिटेडै हो, त्यसमा आएको मान्छेले चाहिँ धेरै नै ट्रबल भयो।
लिमिटेड बजेटमा आएको मान्छे होइन,
अब यसरी चाहिँ हाम्रो टुरिज्म सेक्टर जसलाई चाहिँ गभर्मेन्टले पनि एउटा नेसन डेभलपमेन्टको चाहिँ एउटा one of the major tool मानेको छ, त्यसरी चाहिँ डेभलप हुँदैन। इभन डोमेस्टिक हामी पनि यति धेरै चाहिँ होइन पीडित छौँ। अब फरेनर त ले त के मेसेज पठाउने हो।
गाडी आयो
र मेरो कुरा चाहिँ I would not recommend any person to come in this route. यदि उनीहरू चाहिँ बेसी सहरको अब खै एकदमै this is so I feel एकदमै विशेष गरी चाहिँ ट्रान्सपोर्टेसन म्यानेजमेन्ट होइन, मान्छेलाई चाहिँ खालि दुःख दिने मात्रै।
स्पेसली बेसी सहर worst ever होइन त?
र this is one of the worst experience in my life.
हाम्रो यो सही भाइहरू छ होइन, एकदम खतरा घुमन्तीहरू रहेछन् है।
मन्त्री टोली नि हामी।
हानौँ हानौँ ल, ऱ्याप हानौँ हानौँ न, हानौँ ल।
माथितिर सुनाउनु पर्ला। यो हान्दै बस्छु ऱ्याप, सबै शब्दहरू चलाउनलाई आयो धेरै बुढाहरू हिपहपमा दाग लगाउनलाई रेडी छु म यहाँ, सबै तोरी ऱ्यापर भगाउनलाई आएको हुँ म यहाँ, हिपहपको आगो जल्काउनलाई जङ्गाउनलाई आएको छु म शब्द बोकी, यो खेलमा खतरनाक म मात्र लाग्छ तैँ रोगी जोगी। अब मेरो शब्दको प्रहारबाट बुझ्ने गरी शब्दहरू ल्याइदिन्छु तेरो पान मुहारमा। बिट चाहिँ मेरो धड्कन, हिपहप मेरो भित्री आत्मा, त जस्तो झारे ऱ्यापर चपाइहिँड्छु एक एक गाँसमा, फ्लो निस्किन्छ यहाँ मैले लिने हरेक सासमा, दुर्गन्धित भयो हिपहप छर्दै बस्ने गर्छु बासमा, कोही छैन साथमा रोक्दिन आँट्न कुरा चाहिँ खासमा, मेरो फ्लो सुनेपछि तोरी ऱ्यापर भाग्छ, आगो लाउँछु बिचमा म परी मलाई स्रापमा, गाह्रो पर्छ हराउनलाई खतरा छु म ऱ्यापमा।
सही हो सही हो सही हो। के हो त गयो
मर्स्याङ्दी 3 हो कि Marsyangdi 3, Marsyangdi गाउँपालिका हो कि
Marsyangdi,
अप्पर मर्स्याङ्दी होइन,
तल्लो मर्स्याङ्दी ऊ तलको दलालको भयो।
टु वे हो है यो।
टु वे नै हो।
ओए केटा हो, डर लाग्यो क्या? डर लागेको हो? ए यति मात्र हो सुरुङ।
यही हो।
के गर्दैछौ केटा हो तिमीहरू त्यहाँ?
हामी चोकतिर चोकतिर।
चोकतिर चोकतिर।
कतातिर रे केटा हो? ओ चोकतिर, चोकतिर। ए केटा हो, पुलतिर, पुलतिर। ओ मर्स्याङदी,
खतरा रहेछ त।
यो चाहिँ मर्स्याङदी खोला। अहिले चाहिँ हामी खुदी बजारमा छौँ। हामी अब माथितिर लाग्दै ढुकुर पोखरीतिर, सायद अब हामी 8-9 बजीतिर मात्र पुगिन्छ होला होइन? त्यसपछि त केटाहरू त खतरा गर्ने होला नि त होइन? केटा इन्जोय गर्नुपर्छ है। मनाङ जाने ट्रेकिङ रुट। केटाहरू त कस्तो देखाएर रहेछ त यार पुरा, के हो केटा हो? ओ अक्टोपस, यो चाहिँ अक्टोपस झरना। यहाँबाट गएर मर्स्याङदीमा मिसिने होइन त? आमा, के पारा हो यस्तो, टिकटक हो क्या हो?
म त
अब यो मनाङ होइन?
अब मनाङ
आन्छ। कि घचार्नुपर्छ।
ओइ नाच्यो नाच्यो।
पहिला खेलेर
धेरै भिड छ क्या हो यहाँ, धेरै भिड छ क्या। यो झरनाको नाम के हो?
This is Chame बजार है गाइज। तल मर्स्याङ्दी खोला, अस्ति पहिरो आएको भनेको ठाउँ यही नै हो। म अगाडि छु,
आम्मा चोकतिर चोकतिर चोकतिर।
चामेतिर गाइज, चामेतिर।
फाइनली हामी दुध पोखरी होइन, ढुकुर पोखरीमा आइपुगेका छौँ। धेरै जाडो छ यता, धेरै जाडो छ। केटा
Yes man.
Travel कस्तो भयो त?
ए ट्राभल टिल now ठिकै भइरहेछ।
म त थुप्रो भइरहेको छु।
अर्कै गर्नु रहेछ, मैले अर्कोलाई कल गरिरहेको थिएँ, आएर त्यो कस्टमर आयो। म त गाडी अहिले दाइ रेडीमा बसेको अनि दाइ रेडी हुनु
ल ल होइन, एकछिनमा हो भने एकछिनमा
होइन, एक सौ स्वाट्ट जानु अनि स्वाट्टवाला
एकछिन बसौँ दाइ, अनि ग्यादरिङ
25
ल हुन्छ हुन्छ।
यो चाहिँ हाम्रो यहाँको दाई साउजी, गङ्गापूर्ण होटलको
दाइ हजुरको नाम भनिदिनुहोस् न। सुनिल मनाङ्गेजी।
सुनिल मनाङ्गे
एट के गङ्गापूर्ण होटल ढुकुर पोखरी।
गङ्गापूर्ण होटल,
ल यार पुरा साँच्चै पुरै आँखा रातो रहेछ।
तर टोन चाहिँ के होइन पुरै।
यो चाहिँ हाम्रो ग्रुप,
आरू
यो चाहिँ हाम्रो लागि हिटर हो।
अब हामी नेवार
खतरा छ नि हिटर त है। अब निस्किन ल,
आमालाई ए it's going rock.
रेडी फर ट्रेकिङ। आमा धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो तपाईँहरूले है। हस् त, हजुरलाई पनि धन्यवाद, एकदम एकदम मिठो लाग्यो। खै दाइ कहाँ जानुभयो त? दाइ कहाँ जानुभयो? ए सुत्नु जानुभयो? ए अहिले बिहानको 7 बजेको छ।
हामी अब ढुकुर पोखरीबाट लोवर पिसाङतर्फको ट्रेकिङ स्टार्ट गर्दैछौँ होइन। हाम्रो केटाहरू सबै तयार छन् यता, खै अरू केटाहरू कता छन्, आउँदैछन्। ओ एकजना यता छन्। ल
कति कति दिने?
हामीहरू ट्रेकिङमा अन the way छौँ होइन। एकदम चिसो चिसो मौसम, शीत परेको छ वरिपरि। अब एउटा अर्को नजारा भन्छ हिन्दीबाट भन्दाखेरि चाहिँ होइन, हामी एउटा तालको नजिकै पुगेका छौँ। अब त्यो तिलिचो ताल चाहिँ होइन, हो कि होइन, ऊ यहाँ ताल छ नि त, लोकल ताल छ, ताल चाहिँ यहाँ छ।
यो लोकल ताल
मर्स्याङ्दी खोला आउँदैछ। हिमाल त खतरा देखाएको छ है। है है है
कालीको चिसो पानी खाइजाउ खाइजाउ लाग्छ।
लाग्छ।
हो नि त, लैजाउँ लैजाउँ लाग्छ। आगे आगे तोपैको गोला, पछि पछि सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
Amazing view. यता चाहिँ धेरै जस्तो जङ्गलहरू रुखहरू काटिएको अवस्थामा छ। अब त्यस्तो त केही त भन्नु त मन लागेको छैन, तर यसरी काट्नु चाहिँ खोइ अब राम्रो हो होइन। सबै लगभग धेरै नै रुखहरू काटिएको अवस्थामा छ। हामी अहिले ट्रेक गर्ने क्रममा हामी लोवर पिसाङमा आइपुगेका छौँ। लोवर पिसाङ कहाँ छ डोजर खोइ? हो ए हो त है, डोजर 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 के टाउकै ऊ छैन त, त्यसको बडी नै छैन त, माथि टाउको मात्र छ त्यसको।
यो माथि लेभलमा थियो होला है।
भ्याली एकदम राम्रो देखेको छ यहाँबाट, माउन्टेन होइन। यो चाहिँ पुरा रक माउन्टेन रहेछ पुरै। अनि त्यहाँ जुन सानो झरना जस्तो थियो त्यो चाहिँ पुरा फ्रिज भएको छ, त्यो देखिरह होला त्यहाँ। यो यतापट्टि छ, यहाँ फ्रिज भएको छ त्यो चाहिँ पुरै चिसोले गर्दाखेरि। यो चाहिँ पुरा भ्याली हो, यो भ्याली जस्तो देखिन्छ ट्याक्कै।
बाइक काट गयो नि त।
Thank you.
हामी अहिले जङ्गलको बाटो हिँड्ने क्रममा छौँ। मनाङमा जङ्गलको बाटो हजुरहरू हेर्नु सक्नुहुन्छ। तर म के भन्न चाहन्छु भने Manang is really such a beautiful and wonderful place होइन। यहाँको ठाउँ यति राम्रो छ कि, यति राम्रो छ कि जति हेरे पनि हामीलाई हेर्नु पुग्दैन क्या, त्यस्तो ठाउँ छ क्या। अनि तर चिसोको कुरा गर्ने हो भने चाहिँ चिसो चाहिँ चिसै छ। घाम लागेको बेलामा ज्याकेट खोल्यो भने जाडो जाडो हुने फेरि, अनि फेरि ज्याकेट लगायो भने गर्मी भएर आउने। तर एनिवे हामी चाहिँ अहिले ट्रेकिङ मोडमा छौँ सबैजना।
केटाहरू एकजना केटा पछाडिबाट आउँदैछन् होइन, अनि अर्को केटा दुईजना अगाडिपट्टि लखर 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 लाज बचाएर हिँडिरहेका छन्। धन्यवाद।
अहिले हामी मनाङ्गे स्याउ खाँदैछौँ, मुस्ताङे स्याउ।
मनाङ्गे स्याउ मुस्ताङे होइन,
मुस्ताङमा पाउँछ नि।
अनि मुस्ताङे स्याउ त मुस्ताङमा हो नि केटा।
सरी।
केटा स्याउको टेस्ट कस्तो छ?
एकदम गुड, जडीबुटी।
जडीबुटी,
ए
काँचो काँचो तर एकदम रसिलो, हजुर।
तर मिठो छ है।
टिपेको खिच्यौँ न।
झोलामा अलि यहाँ राख न। यो चाहिँ स्याउ टिप्नेको मुख्य नाइकी हो।
एप्पल हन्टिङ, एप्पल हन्टिङ हुँदैछ है।
स्याउ खाऊँ, स्याउ खाऊँ। स्याउ साह्रै मिठो छ।
यसलाई भनिन्छ मनाङको लोकल स्याउ।
खाने यसरी।
It's very tasty
रोक्ने
and sweet as well.
Wow, juicy.
यहाँबाट डोको 1200मा बेच्नुहुन्छ अरे, 1200मा। अँ, पर पिस।
उहाँको त्यहाँको कतिमा बेच्ला?
अलिक किने ल्याउनु भयो कि आफैले बनाएर ल्याउनु?
आफैले बनाएको।
आफैले भन्नुभयो।
तपाईँ घर चाहिँ कहाँनिर? मेरो गोर्खा।
गोर्खा?
हजुर।
त्यहाँबाट हिँड्दै आउनुभयो?
समयसम्म गाडीमा आएको थियो।
गोर्खाबाट आउनु भएको अहिले?
होइन, गोर्खाबाट दसैँ मनाएर आयो। त्यो निगालोको
जुम हो र
अँ, त्यो जुम हो।
बेला दिनुपर्छ यसको।
माथि बिक्री हुन्छ? माथि बिक्री हुन्छ?
सबै बिक्री हुन्छ अरे। अहिले हामी मनाङको हुम्डे भन्ने गाउँमा आइपुगेका छौँ। हुम्डे। यो ठाउँलाई चाहिँ हुम्डे एयरपोर्ट भन्दो रहेछ। एयरपोर्ट यहाँ नजिकै सानो एउटा एयरपोर्ट पनि छ अरे। धेरै भारी छ है। उहाँ पनि हामीसँगै मनाङ पुग्दै हुनुहुन्छ, तलदेखि नै मनाङमा हामीसँग। केटा हो मनाङतिर, मनाङतिर।
छतसी चुना सर्वै रिमै जकोइ अक्षिन याही बिलेन खेल खाँदिके धै दिदी मुई को के बेला सोक्कुन भाइरा टिम नै झानलाई नभई के अरूमै धुलेन लम बिलेन व्यवसाय न नि याखन मुनि प्यु कृषि प्रिलेन ओसो बुद्धि।
गाइस, ट्रेकहरू कस्तो भइरहेछ?
खबै मिचो बाकी
कुलमा नि हामी एकदम दाइ।
मजा आइरहेछ नि त।
नै
बिहानदेखि बिहान कति बजी? 7 बजीदेखि हिँडेको होइन, 2-3 घन्टा हिँड्दा मजा
पुरै है।
जनगणना नै सहभागिता ग्यास।
टाढा टाढा हरियाली।
म त थाकेको छु, थाक्नुभन्दा पनि हिँडेर थाकेको होइन कि ब्यागले मलाई पुल गरिरहेको छ क्या पछाडि।
अन्त एक्साइटेडमै जस मजाले आइरहेछ।
हँ? याकको मासु। राचेल होमस्टे। हामीले भर्खर खाना खायो, खाना एकदम मिठो छ होइन, एकदमै गुड छ। अब याकको मासु खानु मन लाग्यो भने पनि यता आउनु होला। ल भन्नुहोस्।
याकको मासु फर्स्ट टाइम खाएको, कस्तो कस्तो लाग्यो टेस्ट होइन, त्यही पनि ठिकै छ, सुकुटी मिठै थियो। अनि पहिलो बाइटको चाहिँ बोसो रहेछ,
भाग्यमानीको भूतै कमाएर भनेको त्यही हो।
अनि सेकेन्ड बाइट चाहिँ
10मा 10 होइन त?
10मा 10, 10मा 11 दाइ।
10मा 11 चाहिँ नदिउँ होला।
तपाईँहरूले
यो चाहिँ एयरपोर्ट हो हाम्रो यहाँ मनाङ हुम्दे भन्ने ठाउँको एयरपोर्ट हो यो। अहिले एयरपोर्ट त सुचारू त छैन, अब खोइ के कारणवश सायद बन्द भएको छ। अहिले हामी हुम्देबाट पनि माथि लागिसकेका छौँ। अहिले यो कुन भ्याली हो त्यो चाहिँ मलाई पनि थाहा भएन, तर यसको यो हिमालयन भ्यू चाहिँ एकदम राम्रो देखेको छु। अनि अहिले दिउँसोको 1:33 गएको छ। हावा चाहिँ एकदम जोडले लागेको छ, मान्छे उडाउला जस्तै गरेर। राइट, बालुवा कलेक्सन होइन, खोलै खोला है।
दुईतिर बाँडेर कि, दुईतिर बाँडेर रहेछ कि दाइ, यता र उता।
खतरा लगायो यार यस्तो पानी।
यत्रो टायर छ किन नभएको त,
हो त गाडी दिने कहीँ होइन।
यहाँबाट हाने
च्याङ्रा भेडा, च्याङ्रा भेडा मिक्स छ।
उता माथि पनि छ त, चौरी पनि छ त, चौरी पनि देखेको। ओहो, अर्को त्यो हर्ष फर्स्ट लागेको थियो।
टन्नै छ यता।
अनि यता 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 एउटा पनि छ भनेर देखाउँछु नि बिचरा।
यता हाम्रो पासो पनि एकजना
भेडै त हो नि।
हो, म त सबैमा भन्थ्यो हुन्छ मान्छे मान्छे
हो त्यहाँ माथि चाहिँ च्याङ्रा के अरे चाउरीहरू छ, याक, कालो पानी,
काला पानी आइपुग्यो कि हामी।
कालो पानीमै हो होइन होला।
हामी पनि घुम्नु जाँदा काला पानीमा
यहाँ चाहिँ एउटा झोलुङ्गे पुल रहेछ। त्यो झोलुङ्गे पुल चाहिँ अस्तिको त्यो बाढीहरूले तहस नहस गरेको रहेछ होइन।
सल्लकै पारेछ। झोलुङ्गे भने चाहिँ गाडी हिँड्ने
बाइक चाहिँ हिँड्छ है
पुरै तहस नहस गरेको रहेछ।
दाइ। यो काला पानी जानु
अनि यो चाहिँ एउटा टेम्पोररी ब्रिज बनाएको रहेछ अहिले।
लाइन लगाएर
अहिले हामी मुङ्जी भन्ने ठाउँमा आइपुगेको छौँ,
मनाङको
मनाङको मुङ्जी
गाह्रो भयो।
ठाउँ चाहिँ हेर्दाखेरि रमाइलो राम्रो छ, रमाइलो पनि छ, भ्याली जस्तै छ, तर त्यति धेरै बस्ती त छैन छन् त,
भ्याली होइन, चाहिँ
मिल्थ्यो नि। खोइ जाम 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 हिँड ल। हामी अहिले ब्राखो भिलेजमा आइपुगेको छौँ मनाङको। अब जुन मुख्य मनाङ छ त्यो चाहिँ हाम्रो यो ठाउँबाट आधा घन्टा लाग्छ अरे होइन। धेरै थाकेको छ,
थाकेको छ।
काँध दुखाएको छ, काँध पुरै है।
लोड भएको
गाइड हो नि त तिनीहरू।
यिनीहरू भनेको के
याक
यिनीहरू छुट्टै हो नि त,
अब सोच्नु बुढाबुढी गएपछि रातभरि यहीँ बस्नुपर्छ।
न्यानो भइहाल्छ त्यत्तिकै, अनि लज भइहाल्छ।
ल त्यो धेरै भन्यो
चाप्री गाई होइन, यस्तो गरेर होइन, यस्तो गरेर सर।
ए गङ्गा गङ्गा गङ्गा। अनि खाङसाङ भने चाहिँ
खाङसरन जाने बाटो कताबाट हो?
सर उता माथि छ जाने बाटो यहाँ मनाङबाट मिल्छ, जहाँबाट गए नि मिल्छ।
हुन्छ।
यहाँबाट गयो भने त्यहाँ एउटा खोला भेट्छ, अनि यताबाट रोडबाट जाने यताबाट।
अनि त्यो गङ्गा ताल कता हो?
गङ्गामुना ताल अरू त्यो त्यहाँ अरू त्यो भिरको मुनि
कहाँबाट जान्छ
यो त्यो मनाङबाट जाने अनि त्यहाँबाट त्यो होटल छ नि सुपर भ्यू हो, त्यहाँबाट तल जाने अनि त्यहाँबाट पुलबाट उसमा त्यहीँ हो।
हजुर? 10-15 मिनट हो, 10-15 मिनट
लाग्दैन।
हो।
Welcome to Manang. हामी मनाङ आइपुग्यौँ। अहिले मनाङको मेन ठाउँमा। मनाङ त हुन त तलबाटै सुरु हो। अब यो चाहिँ अब मेन गाउँ हो यो मनाङको।
एउटा सरप्राइजिङ हेडिङ त नराखिकन हो, सरप्राइजिङ नभनौँ, एटलिस्ट तिलिचोको नाम नलिएसम्म
Hotel mountain lake bakery सही हो।
हेलो दाइ,
हेलो, आइपुग्यो होइन हामी फाइनली मनाङमा।
Meet again.
के हो टाइम लाग्यो त केटा हो?
बाटो
बाटोमा हिँड्दा छोडिदियो साथी, बाटो हामी पो थाकेछ। अहिले पनि छोडिदियो भने ल।
7 भयो 6 बजी हिँडौँ ल, खानासम्म पुगिहाल्छ।
हुन्छ। खै ऊ गयो गएन, अर्को भाइ निस्क्यो। यसलाई चाहिँ के गरेको भन्छ यो?
घोडा जात्रा हो।
घोडा जात्रा हो।
लुङलुङले लान्छ।
कहिले कहिले हुन्छ नि यो चाहिँ?
अच्छा 3 दिन हुन्छ, आज लास्ट हो।
ए आज लास्ट हो। ए
पागल भयो।
welcome to Gangapurna hotel. क्या खतरा क्या इन्ट्रान्स नै। हामी चाहिँ अहिले मनाङमा छौँ। गङ्गापूर्ण तालतिर यसो घुम्न जाने अरे केटाहरू, त्यही भएर हामी गङ्गापूर्ण तालतिर जाँदैछौँ। हामीले रुम पाइसकेको छौँ, ब्यागहरू सबै लगेजहरू सबै त्यहाँ राखेर हामी अब गङ्गापूर्णतिर जाँदैछौँ। Let's go guys. यो चाहिँ पहिला ताल रहेछ। ए के ताल रे केटा हो?
गौचु गौरी ताल गौचु होइन,
गङ्गा पोखरी। गङ्गा ताल रे पहिला यो। अब क्यामेरामा लाइटको कारणले गर्दाखेरि त्यति राम्रोसँग क्लियर देखिनु सकेको छैन, किनभने अहिले हामी यहाँ 5:43 आइपुगेको छौँ, लगभग पुरै अँध्यारो भइसकेको छ। अनि अस्तिको यो बाढी पहिरोले चाहिँ पुरै खत्तम पारे रहेछ, यता ताल पुरै बिगारेर रहेछ, एकदम डिपमा छ यो।
Oh, epic.
Ist es keiner mehr da?
Naja, theoretisch müsste ich eigentlich in die Mitte rutschen.